हाम्रो सहयोगी हात सोसियल वेलफेयर अर्गनाइजेसन अनि खरे ओल्ड एज होम अनि चल्दैछ दुःख सुख है। अहिले हामी 7जना छौँ, 4जना हामी आमाहरू छौँ, 3जना बाबाहरू छ है। अनि हामी 21जना हो खासमा। अन्त हाम्रो बाउन्ड्री नभएर चाहिँ अहिले हामी बाउन्ड्री भएपछि चाहिँ हामी सबैलाई फर्काएर ल्याउने छौँ है। अहिले हाम्रो जिटिए अध्यक्षले उहाँ गरिदिनु हुने भएको छ है। अब यसरी दुःख सुख छ। अनि विशेष म आज फेरि तपाईँको सामने किन आएँ भनेदेखि चाहिँ नि एउटा कुरा चाहिँ मैले धेरै दिनदेखि भन्नु थियो। अब हामीले चाहिँ जति हामी हर दोस्रो दिन हामी निस्किन्छौँ, हामी जग्गा जग्गामा जान्छौँ, अच्छा रेस्क्यु गर्छौँ, नगर्नु सकेकोमा हामी उहाँहरूलाई केही मद्दत गर्नुको लागि अब ओल्ड एज होममा हामीलाई है खान्कीहरू या वस्त्र लुगाफाटा यस्तो सबै आएको चाहिँ हामी जग्गा जग्गामा गएर यसरी बाँड्ने गर्छौँ होइन। जहाँ चाहिँ एकदमै निडी कोही अब पुग्नु सक्दैन त्यस्तोतिर। अनि अहिले चाहिँ अब हामीले यसरी दिएको छैनौँ प्रेसतिर अथवा हामीले सोसियल मिडियातिर दिएको छैनौँ। हाम्रो उद्देश्य चाहिँ के थियो भने यो हामीलाई देखेर चाहिँ अरूले पनि गरोस् न। म जहिले पनि अपिल गर्थेँ, म एउटा आइमाई मान्छे भएर त म गर्दैछु भने है, तपाईँहरूको त झन् पैसा छ, पावर छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले गर्दैथ्यौँ। अहिले हाम्रो रमेश सरहरू है, हाम्रो यहाँ हाम्रो खत्री भाइ हिरण खत्री भाइहरू होइन, उहाँ सरहरू सबै मिलेर हामी गर्दैछौँ। अनि त्यही उद्देश्यले चाहिँ हामीले गर्थ्यौँ। अहिले दिएको छैनौँ, तर दिँदैन भन्दा पनि काम चाहिँ हामीले स्टप गरेको छैन। अनि विशेष चाहिँ म लल्लुको लागि अलिकति मैले धेरै दिन अगाडि नै दिउँ भनेर भन्दै थिएँ है। लल्लु चाहिँ हामी सबै लल्लु प्रेमी, तपाईँहरू खरसाङवासी अनि खरसाङबाट अरू जग्गा पनि छ होला है, लल्लुलाई धेरै धेरै माया गर्ने बजार इलाका सबैलाई चाहिँ म यो जनाउन चाहन्छु, कसले चाहिँ लल्लु खस्यो भनेर चाहिँ हल्ला फिजाएको रहेछ, तर उहाँ चाहिँ खसेको छैन। लल्लु एकदमै हाम्रै कस्टडीमा छ। उहाँलाई चाहिँ अब अलिकति हाम्रोमा अप्ठ्यारो भएर बाउन्ड्री नभएको कारण ऊ बार बार भागेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो खरे ओल्ड एज होम ओह्रालो अब बस्तीको ठाउँ जङ्गल, अनि त्यहाँ चाहिँ अब चितुवाहरूको है रगारग छ र हामीले चाहिँ उसलाई अब सिस्टरहरूकोमा राखेको छौँ है। हिजो अस्ति पनि एकजना खस्यो है, राजु दर्नाल, सबैलाई विदितै भएको कुरा हामीले हालेका थियौँ। अनि लल्लु चाहिँ एकदमै ठिकै छ। अनि म चाहिँ यति नै लल्लुको विषयमा चाहिँ मैले हेरेँ, मैले धेरै महिनामा एउटा ब्राइटमा देखेँ त्यहाँ लल्लु खस्यो भनेर। अनि मान्छेले त्यहाँ थुप्रो कमेन्ट गरेको थियो। तपाईँहरू माया गर्ने है, एकदमै हामी तपाईँहरूलाई धन्यवाद चढाउँछौँ। तर अब लल्लु खस्यो भनेर मात्रै त्यहाँ थियो कमेन्ट, त जिउँदो हुँदाखेरि चाहिँ जान पहिचान तपाईँहरू जतिजना पनि जिउँदो हुँदा उहाँलाई कस्तो हुनुहुन्छ भनेर आउनुभयो, सुधि लिनुभयो, धन्यवाद। तर म सबै तिनीहरूलाई के भन्नु भने मान्छे नि जिउँदो हुँदा तपाईँहरूले गर्नुहोस्, हेर्नुहोस् मान्छे जिउँदो हुँदा अब लल्लु हामीसँग थियो, कोही एक दुईजना उहाँको हितैषी माने माया गर्ने अरू कोही पनि आएन। बजारमा धेरै हामी प्रेमीहरू भन्थ्यौँ तर कोही आएन। अनि मरेपछि चाहिँ श्रद्धाञ्जली हो भन्छ, श्रद्धाञ्जली त्यो त सबै हामी पनि है चिने नचिनेको माया एउटा भित्र उयोले। तर हेर्नुहोस् म चाहिँ यति नै भन्छु है, जब मान्छे जिउँदो हुँदा आउनुहोस्, भेट्नुहोस्, सरसल्लाह गर्नुहोस्, पैसा ठुलो कुरा होइन, मान्छे ल्याउनु पर्दैन कुनै पनि कुरा यसरी भक्कु लिएर आउनुपर्छ। ओल्ड एज होममा आउँदाखेरि चाहिँ हामीले होइन, तपाईँहरू आउनुहोस्, भेट्नुहोस् है। मरेपछि चाहिँ फेरि है आमामा कमेन्ट गर्नेहरू त त्यहाँ त हामीले कम्ती देखौँ न, तपाईँहरूको मन पनि दुख्यो होला, जिउँदो हुँदा त दुखेन त तपाईँहरूको मन होइन। अनि त्यही भन्नु चाहन्छु हामी र पनि तपाईँहरूलाई धन्यवादै छ। तर तपाईँहरू सबैलाई चाहिँ हामी यही जनाउन चाहन्छु, लल्लु चाहिँ एकदम राम्रै छ, सिस्टरहरूकोमा छ, राम्रै जग्गामा छ, ठुलो प्लेसमा छ, बाउन्ड्री भएकोमा छ। अनि जब हाम्रो खरेमा बाउन्ड्री हुन्छ, हाम्रो नुरी सरले हाम्रो यहाँ सेन्ट मेरिज को उहाँ सभासदज्यूले हामीलाई एकदमै एकदम गरिदिन्छु भनेर भन्नुभएको छ। उहाँले धेरै पनि च्यादरहरू हिजो अस्ति आएर दिनुभयो, अनि हामीलाई पालहरू दिएर राम्रोसँगले बनाएर राम्रोसँगले तातोमा बस्नुहोस् भनेर उहाँहरूले गर्नुभएको छ। अब बाउन्ड्रीको लागि पनि उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ, उहाँहरूले एकदम उहाँ दिनुहुन्छ। हाम्रो दुःख देखेर, मान्छे भागेको देखेर, सम्हाल्नु नसकेको देखेर, एक्लैले कामहरू भ्याएको नदेखेर चाहिँ उहाँहरूले एकदमै गरिदिन्छु भन्नुभएको छ। यसको लागि धन्यवाद होइन। अनि विशेष गरी लोदेनको लागि पनि म जतिजनाले पनि सहायता गर्नुभयो एकदमै म धन्यवाद दिन्छु। हाम्रो नमस्ते खरसाङको टोली है, अनि यता हाम्रो किदु समाजघर है, सबै सबै, अनि विशेष हाम्रो पासाङ आजीलाई नै हामी एकदम धन्यवाद दिन्छौँ। उहाँले त झन् सुरुदेखिको लिएर अहिलेसम्म पनि उहाँ।
हुनुहुन्छ। अनि विशेष सुरुदेखिको लोदेनलाई त्यो कुजे अवस्थाबाट एउटा हिँड्ने स्मार्ट मान्छेले कसैले पनि भनेको थिएन। हामीले ट्रिटमेन्ट गर्दा त भनिहाल्यो त, उसको हरेक गल्ती देखाएर है, हामीलाई उस्तै भएको भए चाहिँ हामीले उसको पर्सनललाई लिएर ए हामी गर्दैन भन्ने थियो होला। तर हामी संस्था भएको कारणले गर्दाखेरि चाहिँ मान्छेको हामीलाई कोही वास्ता छैन, उसको पर्सनलदेखि वास्ता छैन। हामीलाई जुन जग्गामा मान्छेलाई मद्दत चाहिएको छ त्यसमा उभिने चाहिँ हाम्रो संस्था हो। अनि अहिले हेर्नुहोस् कसैले नपत्याएको अहिले लोदेन हामी सबैको सहायताले ठमठम हिँड्ने भएको छ। अनि विशेष धन्यवाद चाहिँ म हाम्रो दार्जिलिङ यश्री सुमी यश्री हाम्रो सदीप सरलाई चाहिँ हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँले लोदेनको केस उहाँको आमालाई सुरु टच छुकोदेखिको लिएर अहिलेसम्म पनि उहाँले पर्दा पछाडि रह्यो भने ठुल्ठुलो काम गर्नु, धेरै पैसा खर्च गरेर लोदेनलाई उहाँले हिँड्ने बनाउनु भएको छ। अनि हामी सबैजना चाहिँ एकदमै खुसी छौँ। जुन काम हातमा लिएको थियो कुनै त्यो काम चाहिँ हामीले सबैको सहयोगले गर्दाखेरि चाहिँ त्यो हामीले पुरा गर्नु सकेको छौँ। अनि यसरी बिफोर आफ्टरहरू अनि धेरै सक्सेस भएको छ है। अझै पनि एकजना बाजे हामीले कञ्चनजङ्घा टाइम्ससँग हाम्रो किरण भाइसँग मिलेर सोनादामा 14 तारिक 5 महिना 2025 मा एउटा रेस्क्यु गरेको छौँ। अनि त्यो रेस्क्यु गरेको बाजेको पनि हामीले हल्दीबारीको पत्ता लगाइसकेको छौँ। त्यहाँको हाम्रो यहाँको एकजना भाइसँग मिलेर हामीले गर्दैछौँ है। अब उहाँलाई पनि हामी सठिक ठाउँ पुर्याउन सक्छौँ, त्यो पनि हाम्रो एउटा ठुलो उपलब्धि हो। उहाँलाई चाहिँ हामी हल्दीबारी लगेर त्यहाँको सङ्गठनहरूसँग भेटघाट गरेर बातचित हुँदैछ अहिले। अनि उहाँसँग चाहिँ भेटघाट गरेर हामी उहाँलाई पनि उहाँको एउटा ठाउँमा हामी लगिदिनेछौँ। किन सुरुमा त भनेन, अनि पछि अहिले अब बसेको हाम्रोमा धेरै उहाँ 4-5 महिना बेसी भयो है। अब चाहिँ उहाँको जाने त टाइम आएको छ र यसरी कामहरू धेरै भइरहेको छ। अनि विशेष गरेर चाहिँ म यहाँ जुन चाहिँ हामीले जग्गा किनेको छ 15.5 पोल तल्लो सिरुबारी बिचमा शान्तिनगर भन्नेमा किनेका छौँ है। त्यहाँको लागि चाहिँ अब हामी पहल गर्दैछौँ। अनि अब हामी पहल गर्नु त अब कहाँ जाने है, हाम्रो त अब अभिभावक भनेको नै हाम्रो त अब अनित थापाजी हो, जिटिए चेयरम्यान है। उहाँले किन चाहिँ हामी यस्तो भरोसा गर्छौँ भनेदेखि चाहिँ सानो सानो कुरामा पनि हाम्रो पहिरो गएको होस् अथवा केही भत्केको होस् अथवा घर भत्केर हामी बिचल्लीमा परेको होस्, हामीले फेसबुकतिर हाल्छौँ, हामीले कहीँ पनि हामीले सेड्युलतिर हाल्छौँ भने चाहिँ सबभन्दा पहिला उहाँले नै देख्नु भएको हुन्छ। खै उहाँ नै धेरै फेसबुक खेल्छ कि क्या हो कि उहाँले नै देख्नुहुँदो रहेछ, उहाँ नै अगाडि आइहाल्छ हो। जे हामीलाई होस् या अब कतिजनालाई पर्दा पनि उहाँ नै अगाडि आएको देख्छौँ है। अब कसैले पनि उयो नगरिदिनु होला। अनि हामीले पनि हाम्रो दुःख व्यवस्था हामी बेघर भएर हामी छटपटाइरहेको छौँ भने पनि बेसी फेसबुक खेलेकोलाई होला हाम्रो अनित सरले नै चाल पारेर हतार हतार सबैजना लिएर है काठपात बोकाएर आएर बनाइदिएर हो अनि फेरि सेटल गरिदिन्छ। अनि त्यही भएर चाहिँ अहिले अब हामीले सबै कुरा मिलाएको छौँ। अनि उहाँलाई नै हामी त्यो बिल्डिङ प्लानहरू गरेका छौँ। त्यो चाहिँ अब उहाँलाई नै लिएर जान्छौँ हामी है। अब हामीले सानो सानो कुरामा चाहिँ उहाँलाई नचलाएको। अनि विशेष गरेर चाहिँ अनि फुगडीमा एकजना बोजू हुनुहुन्छ है, हामी उहाँ जिटिए अनित थापा कोमा सरकोमा जाउँ भनेर भनिरहेको थियो। फेरि सानो सानो कुरामा किन चलाउनु भनेर है। अब एउटा ठुलो हामीले जमर्को कसेको छौँ यो खरसाङमा चाहिँ हामीले सेल्टर होमको लागि चाहिँ उहाँलाई नै हामीले अब बिसाउनुपर्छ है। उहाँलाई नै हामीले यो अब सेटल गराउने तपाईँ नै हो भन्नुपर्छ। अनि यही कारण फुगुडीमा चाहिँ एकजना बोजू हुनुहुन्छ। अनि उसको लागि पनि एकदमै दर्दनीय अवस्थाको घर छ, एकदमै उसको न खिड्की छ न दैलो छ, त्यो के अरे दैलोबाट नै कुकुर कतिवटा लगिसक्यो अरे चितुवाले भनेर। अनि अहिले हामी यहाँ देखाउने छौँ तपाईँलाई, म त्यो बोजूको सबै बाइटहरू दिन्छु, हेर्नुहोस्। यति साह्रो दलिद्र अवस्थाको घर छ। अनि त्यो बनाउनुको लागि चाहिँ अब हामीले जमर्को कसेको छौँ। अनि यसको लागि पनि हामी सायद हजुरहरू सबैलाई नै सहायता माग्न सक्छौँ है। यसको लागि अब हेर्नुहोस्, एकजना बुढी राँडीखुडी बुढी हो, अब सबैलाई त हामीले ल्याएर राख्नु सक्दैनौँ ओल्ड एज होममा। अब त्यसरी सबलाई लिएर राख्नु खरे जत्रो त हामीले अब ओल्ड एज होम नै बनाउनुपर्छ। तर हामी चाहिँ ल्याउँछौँ, रेस्क्यु गर्छौँ, ट्रिटमेन्ट गर्छौँ, जाति बनाउँछौँ र परिवारमा पठाउँछौँ। बिफोर आफ्टरमा चाहिँ हामी भरोसा गर्छौँ। पहिला हामीले कस्तो प्रकारको ल्याएको थियौँ, कस्तो अवस्थामा ल्याएको छौँ र।
अहिले ट्रिटमेन्ट गरेर चाहिँ कस्तो भएको छ भनेर होइन, हामीले त्यसरी पठाउने गर्छौँ। हजुरहरूलाई विदितै भएको कुरा हो। अनि साँच्चै नै अब ट्रिटमेन्टको लागि पनि अन्त एउटा कुरा चाहिँ म हजुरहरूलाई यसरी भन्न चाहन्छु, कतिजना आउनुहुन्छ हाम्रोमा राख्नुको लागि है, तर हामी चाहिँ यही भन्छौँ, अब हामी ओल्ड एज होममा अब म त अब एक्लै भएको कारणले अब पकाउनुदेखिको लिएर अब सबै कुरा नुहाउनु धुवाउनु ती नै हुन्छ। अब एउटै हातले गर्नुपर्ने हुन्छ, यता किचन सम्हाल्दै गर्दा, उता ब्रस गराउँदै गर्दा, यता नुहाइदिँदै गर्दा, यता सफा गर्दै गर्दा है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अब सबैलाई राख्नु सक्दैन। अनि हामी चाहिँ यसरी भन्छौँ, हामीले अब हामी पनि फाल्टु नै देखाउँछौँ डक्टर होइन, विशेष हाम्रो आदरणीय डक्टर बारुलाई हामी फाल्टु देखाउँछौँ। अनि साह्रै भयो भने मात्रै हामी हस्पिटलमा लान्छौँ। अनि अरूलाई पनि म यही मेसेज दिन चाहन्छु, तपाईँहरूको कोही एकैजना छोरी वा छोरा हुनुहुन्छ र हामीमा आएर तपाईँहरूले रिक्वेस्ट गर्नुहुन्छ भने चाहिँ राखिदिनु भनेर रिक्वेस्ट गर्नुहुन्छ भने चाहिँ हामी त्यही भन्छौँ। हामीले पनि यसरी बिमार हुँदाखेरि हामी पनि कसै गाउँको मान्छेहरूलाई डेली वेजेस गरेर हामीले स्याहार सुसार पुऱ्याउँदै गरेको हुन्छ। हामी हस्पिटलमा गएर बसेर हामीले गर्नु सक्दैनौँ, तपाईँहरूलाई त्यही भन्छौँ। अनि एउटा कुरा चाहिँ यो हो, हामी जात हेर्दैनौँ, धर्म हेर्दैनौँ, अनि हामी कुन समतल पहाड त्यो केही पनि हेर्दैनौँ। अनि कतिजना को चाहिँ अब मन दुखाइ पनि छ है, हामी बुझ्छौँ। अब हामीले त जहाँ लडिरहेको हुन्छ, अब सडक घाटमा लडिरहेको लिएर आएको उनीहरूको भोज भएको चाहिँ हामी उनीहरूको भोज त लिँदैनौँ नि त, उनीहरूले पनि स्याहार्नु सक्छ होइन, हुने आफ्नो कोही एकैजना छ भने पनि स्याहार्नु सक्छ है। अब उनीहरूले चाहिँ घाँडो भएर चाहिँ हाम्रोमा चाहिँ बिसाउनु आएको त्यो चाहिँ हामी चिन्छौँ र हामी राख्दैनौँ, दया गरी नरिसाइदिनुहोस् होइन। अन्त अब त्यस्तै परेको समाउने हाँगा पनि छैन, खुड्किला पनि छैन भने चाहिँ हामी राख्छौँ। अब हामी चाहिँ बाटोघाटोमा लडिएको, बाटोघाटोमा पाएकोहरू त राख्छौँ। अनि त्यसमा चाहिँ अब समतलको परेको हुन्छ कि पहाडको परेको हुन्छ कि कहाँको परेको हुन्छ त्यो त हामी जान्दैनौँ। अनि फेरि कुन जातको हामी त्यो जात पनि हेर्दैनौँ, पार्टी पनि हेर्दैनौँ, धर्म पनि हेर्दैनौँ। हामीलाई चाहिँ यति याद हुन्छ कि यसलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्ने रहेछ भन्ने हामीले चाहिँ मानवताको हिसाबमा निक्लेको, हामी कुनै जात धर्मको लागि निक्लेको होइन भनेर पनि हजुरहरूलाई हामी जनाउन चाहन्छौँ। एक आधीले चाहिँ मन दुखाउँछ, उनीहरूकोमा त थुप्रै फलाना जग्गाको ढिस्का जग्गाको छ भनेर, अनि जसलाई परेको उसकै लागि निक्लेको। अनि हामी पहाडको मान्छे पनि त त्यही त हो सबैजना होइन, पहाडको मान्छे पनि कोमल हृदयको हुन्छ अनि सहयोग गर्नुमा जहिले पनि त्यो तत्पर हुन्छ। हाम्रो पहाडको मान्छे कसैले पनि हाम्रो बडे ठुलो नेता होस् या अभिनेता होस् चाहे जो पनि होस्, उहाँहरूले कहिले पनि जात धर्म हेर्नु भएको छैन, पार्टीगत हेर्नु भएको छैन, केही हेर्नु भएको छैन। यसरी नै हामी पनि मानवतालाई हेरेर अघि बढौँ न भनेर हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। हवस् त, हुन्छ, धन्यवाद।